गरिखान देउका संयोजक मिराज ढुङ्गानालाई जेन्जी प्रतिनिधिहरूले नै प्रश्न गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग अघि सारेका उनले आउँदो फागुन 21 गते हुने निर्वाचनमा आफू सहभागी नहुने बताउँदै आएका छन्। अन्य जेन्जी समूहहरूले यही लोकतान्त्रिक व्यवस्था र संविधान अनुसार नै आगामी चुनावमा सहभागी हुनुपर्ने माग उठाउँदै गर्दा ढुङ्गानाको समूह भने फरक कितामा उभिएको छ। उनको समूहमा को को छन् भन्ने प्रश्न छैन। पछिल्लो दुई दिन यता उनी आफ्ना माग बुझाउने बताउँदै प्रधानमन्त्री कार्कीलाई भेट्न भन्दै सिंहदरबार धाउँदै आएका छन्। सोमबार उनले सिंहदरबार बाहिर आफ्ना पर्चाहरू टाँसेर फर्किएका थिए। मङ्गलबार पनि उनी सिंहदरबार बाहिरसम्म पुगे। त्यहाँबाट प्रहरीले धकेलेर अनामनगरको धोबीखोला पुल पारी पुर्याएको थियो। यसरी अहिले सडकमा आएका ढुङ्गानालाई जेन्जी प्रतिनिधिहरूले नै प्रश्न गरेका छन्। कोशी प्रदेशका जेन्जी संयोजक उपार्जन चामलिङले आफू राजनीतिक रूपमा मिराज ढुङ्गानाको समूहसँग मिल्न नसक्ने बताएका छन्। उनले मङ्गलबार राति फेसबुकमा लेख्दै उक्त कुरा बताएका हुन्। यस्तै उनको समूहमाथि गरिएको धरपकडकै पनि विरोध गरेका छन्। मिराजजीहरूसँग राजनीतिक रूपमा कति पनि सहमत हुन सकिन्न, यद्यपि आज उहाँको समूहमाथि गरिएको धरपकडको पनि समर्थन गर्न सकिन्न। यो लोकतन्त्रको खासै शोभा दिने विषय होइन। सडक सबैको हो, लोकतन्त्र मान्नेको पनि नमान्नेको पनि। सँगसँगै उनले भदौ 23 गते सडकमा नउत्रिएर अहिले किन, केका लागि र कसका लागि प्रदर्शन गरिरहेको भनेर प्रश्न गरेका छन्। तर अचम्म लागेको विषय चाहिँ हिजो आउनुपर्ने बेला सडकमा नआउनु भएको ढुङ्गानाजी आज किन र कसका लागि आइरहनु भएको छ? अरूसँग जवाफदेहिता खोज्दै गर्दा आफूमाथिको प्रश्नबारे पनि ख्याल गर्नुपर्छ। जवाब छ कि प्रश्न मात्रै मित्र मिराजजी? भदौ 23 गते नआएको भन्दै अहिले कसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग असली एजेन्डा हो भनेर पनि उनले प्रश्न गरेका छन्।